Welcome छ मेरो युट्युब च्यानलमा सबैजना साथीहरूलाई है। युट्युबमा गएर हेर्नु होला, भिडियो फुल हेर्नु मन छ भने चाहिँ साथीहरू होइन। हामी चाहिँ ड्राई पिकनिक रे क्या, ड्राई अब सुकेको पिकनिक खानालाई चाहिँ सामानहरू थन्कै मन्की होइन, निकाल्ने, पखाल्ने, खाने पिउने गर्नलाई चाहिँ बसेको छु। किनकि म चाहिँ 2 महिना जति भएको थियो यो बजैलाई नभेटेको चाहिँ। बजै त्यो शनिबार आइतबार पनि कामै काम, कामै काम, पैसै पैसा, रोक्रै रोक्रा, छाप्या छापे गर्ने होइन। अनि बर्थडे पनि गइसक्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ होइन आइतबारको दिन मौका पऱ्यो क्या। अनि मौका परेकै बेलामा चाहिँ मैले भनेँ कि आउनु ल बजै, जसरी भए पनि सामान पनि दिनु छ, तपाईँलाई बर्थडे गिफ्ट पनि दिएको छैन, हेर्नु भनेर चाहिँ मैले बोलाएको होइन। उहाँ चाहिँ आउनुभयो। उहाँले खानेकुराहरू यति मिठो मिठो प्रकारको बनाएर ल्याउनु भएको थियो कि मलाई त आमामा त्यो सब खाएर नै होइन यति पेट अघाएको कि लास्टमा थोरै नुडल चाहिँ हामीले फाल्नु पर्यो, नत्र भए त सबै खायौँ है। यस्तो मिठो तर है बज्यूले धेरै मिठो बनाउँछ क्या। अनि यस्तो मिठो बनाउँछ कि उसको हातको मलाई एकदम धेरै मनपर्छ, जे चिज पनि मनपर्छ। खै किन हो कि यस्तो होला क्या, ग्रह दशा मिल्यो भने पनि त्यस्तो हुन्छ भन्छ कि, तर के हो के हो। अनि हेर्नु न सामानहरू छान्दै हेर्दै राख्दैछ। यो चाहिँ सलाद हो है, रुखै लिएर आएछ भाइ नधोइकन साथीले त। कति हाँसो लाग्दो क्या, रुखै लिएर मिठो थुक्पासँग खानाको लागि लिएर आएको रहेछ के है। आमा थुक्पा पनि यति धेरै बनाएर ल्याउनु भएको रहेछ कि के भन्नु र। खानेकुराको त आइटम आइटम के। अब चाहिँ भनेको गिफ्ट दिने पालो क्या। अनि छिटो छिटो गरेर होइन, अब घामले तातो हुन्छ नि त, लिनु भनेर अनि भ्लग बनाइदेऊ न भनेर साथीलाई भ्लग बनाउनु लगाएँ। अनि त्यस पछाडि मैले दिएँ है, के के छ भनेर चाहिँ हेर्नु ल तपाईँहरू। के हुनु र, त्यही एउटा स्ट्यान्ड चाहिरहेको थियो उसलाई, स्ट्यान्ड दिएँ। अब आफू के छोरी मान्छेलाई चाहिने चिजहरू जति दिएँ, अरू त केही पनि छैन दिनुलाई। ठुल्ठुलो महल किनेर दिन सक्दैन साथीभाइको बर्थडेमा, अब सानोतिनोले चित्त बुझाउनु पर्यो नि हौ। अरूले जस्तो महँगो महँगो गिफ्ट दिन सक्दैन, आफू त गाउँको मान्छे, पैसा कमाउनु सक्दैन होइन। थोरै सानोतिनो गिफ्ट दिएको, त्यही पनि खुसी भएर थापेको थियो क्या। जे भए पनि जस्तो दिए पनि मेरो साथीले दिएको भनेर धन्यवाद माया भन्दै हुनुहुन्छ। अनि यो रातो ड्रेस चाहिँ कहिल्यै लगाएको देखेको थिएन क्या। अनि रातो लुगा पनि यस्तो ड्रेस क्या पार्टी सार्टी जाँदाखेरि अनि मैले दिएको थियो। अनि ठिक हुन्छ होला, अहिले भिडियो बनाउँछु भन्दै हुनुहुन्थ्यो, तर भिडियो बनाउनु नि पाएन कि यो लगाएर होइन। यस्तो क्युट छ कि डल्लो मान्छेलाई ठिक्क हुन्छ क्या, अलि डल्लै हुनुहुन्छ क्या बोजू चाहिँ। अनि तपाईँहरूले सोच्नुभयो होला यो डब्बामा चाहिँ के छ भनेर, त्यहाँ खोतालेर हेर्दै हुनुहुन्छ क्या, अब के के रहेछ भनेर हेर्दै हुनुहुन्छ होइन। चस्मा अहिले खाएर चस्मा लगाएर हिँड्छु म पनि यस्तै गरी भन्दै हुनुहुन्छ कि। अनि कति ढिलो गरेको क्या बोजू त, के के भन्छ के के भन्छ क्या, किन लिएर आएको होला, किन दिनु पर्यो बेकारमा, मनदेखि नै ह्याप्पी बर्थडे टु you भनेको भए त हुन्थ्यो नि भनेर बसेछ क्या। अनि मैले चाहिँ अझ हाफ हाफ मात्र गरेँ क्यामेरा, उसको चाहिँ अब सेतो तिख्रा छ नि त, अनि मेरो चाहिँ कालो छ नि त, अनि त्यही भएर बरु हाफ गरिदेऊ फुल नगर ल भनेको। अनि त्यस पछाडि बल्ल हाफ गरिदिएको क्या, किनकि काली मान्छेहरूलाई अलिक गाह्रो हुन्छ नि त। अब जिउ सबै अनुहार मात्र कालो होइन कि मेरो जिउ सबै कालो छ कि, अनि त्यही भएर अनि हेर्दै हुनुहुन्छ त्यो बट्टामा चाहिँ के छ भनेर। तपाईँहरू पनि एक्साइटेड हुनु होला है त त्यो डब्बाभित्र के रहेछ भनेर। हेर्नु न त्यहाँनिर खोलौँ कि नखोलौँ, खोलौँ कि नखोलौँ भएर क्या। अस्ति अनलाइनबाट मगाएको थिएँ कि दुईवटा कति पाँचवटा पेन्टीहरू मगाएको थियो। किन ढाँट्नु तपाईँहरूलाई है, देखाइ त राखेको छौँ नि त। पाँचवटा पेन्टी मगाएकोमा चाहिँ के भयो भने ठुलो ठुलो आएछ के, किनकि म त सानो छु नि त, ठुलो ठुलो आएछ। अनि त्यही भएर अरू चाहिँ बाँकी चाहिँ मैले नै राखेको, अनि दुई जोड चाहिँ बजाइलाई भनेर छुट्याएर राखेको थिएँ। अनि उता टाउकोतिर लगाउने हो भनेर टाउकोतिर लगाउँछ यार, कम त हँसाउँदैन। सर्प त्योभित्र सर्प दिएको के के होला भनेर तपाईँहरू छक्कै पर्नुभयो होला, तर मैले सर्प हालेर लिएर आएको थिएँ क्या। अस्ति नै किनेको थिएँ क्या मैले, यो बजैको बर्थडेमा दिनु पर्ला भनेर। अनि बिचरा तर्सिनु त तर्स्यो भनेको देखाउँदै हुनुहुन्छ। मैले के भनेको भने यसो भनेको के, अब सुनको सिक्री किनेर दिन सक्दैन होइन, सुनको सिक्रीको साटा चाहिँ तपाईँ यही लगाउनु भनेर दिएको हो क्या खास गरी होइन। यसो कहिले काहीँ हाँसो मजाक रमाइलो पनि गर्नुपर्छ कि, कहिले त्यो सिरियस पारामा हुनु हुँदैन क्या मान्छेलाई होइन। मलाई चाहिँ साथीभाइ भेट्यो भने खुसी बनाउन मन लाग्छ क्या, आफूभन्दा धेरै खुसी होस् जस्तो लाग्छ क्या। अनि त्यो हुँदाहुँदै हामी चाहिँ खानेतिर लाग्यौँ। खानेतिर लाग्दाखेरि चाहिँ फेरि दुईजना साथीहरू चाहिँ होइन पानी लिन जानुभएको थियो क्या त्यतिखेर, अनि भ्याएन नि त।
अनि उहाँ चाहिँ फेरि थुक्पा हाल्दै हुनुहुन्छ। फेरि हाम्रो फुले मायालाई चाहिँ भोक लागेको रहेछ कति धेरै बिचरा है, कस्तो मजाले खाएको क्या। अनि मेरो त होइन कानको छेउमै गुन्जिरहेको थियो क्या त्यो थुक्पा क्या, सरर सरर गरेर खाएको चाहिँ मेरो कानको छेउमै गुन्जिरहेको छ क्या। अनि सबै प्लेट थापेर बसेको छ। उहाँ बिचको चाहिँ इन्डियन दिदी हुनुहुन्छ। अब एउटाको सङ्ख्या घट्यो, एउटाको सङ्ख्या बढ्यो भनेको जस्तै हो क्या। यो दिन चाहिँ सोल्टिनीको चाहिँ ड्युटी थियो क्या। अनि ड्युटीमा चाहिँ अब के गर्नु, आउनु मिल्दैन बिचरा। अनि मन त खिन्न बनाएको थियो। अनि मलाई मेरो लागि भनेर भात पनि पकाएर ल्याउनु भएको रहेछ। अनि थोरै भात लिएर आउनु है भनेर भनिदिएको थिएँ। अनि भात पनि खान्छ भनेर लिएर आउनु भएको रहेछ। अनि इन्डियन साथी लिएर आउनुभएको रहेछ। साथी चाहिँ फेरि सङ्ख्या त कहाँ हाम्रोमा घट्दै घट्दैन नि, बराबरै छ नि। अब यहाँभन्दा चाहिँ सङ्ख्या थप्नु हुँदैन है, यतिमा चाहिँ सीमित हुनुपर्छ हाम्रो चाहिँ, ठिक्क छ। हामी यति भयो भने काफी हुन्छ, कोही चाहिँदैन है, केटाकेटी कोही पनि चाहिँदैन अब चाहिँ होइन। अब खाना थाल्यौँ। अब हाम्रो कुनै कुनै चाहिँ साथीहरू चाहिँ भेजिटेबल हुनुहुन्छ क्या, उहाँलाई चाहिँ माछा दिँदैछौँ होइन। अब पन्जा लिएर आएको थियो, अब पानी सानी लगेर गएनौँ के, यस्तो भयो नि त। अब हडबडीमा हुरुरुरु कुदेर हिँडेको मान्छे अनि कहाँ पानी सानीको याद भइरहन्छ त। सबै चिज ल्याएको थियो होइन, तर पानी मात्रै छुटेको थियो कि। यस्तो पानी नभयो भने, भएन भने त यस्तो दिमाग खराब हुँदो रहेछ कि साथीहरू, भन्नै सकिँदैन क्या। जतिसुकै जुस भए पनि होइन, फ्यान्टा कोक भए पनि, तर पानी छैन भने चाहिँ लास्ट गाह्रो हुँदो रहेछ है। अनि बोजू चाहिँ हालेको हालेछ है, हामी चाहिँ खाएको खाएछ। अनि अब कति धेरै हाल्छु क्या, मैले चाहिँ मायाले बोजू भन्छु क्या। अनि होइन भिडियो चाहिँ अस्ति नैको हो, अब एडिट गर्नु पाएन नि त, अनि त्यही भएर। अनि मेरो लागि चाहिँ हेर्नु न कत्रो ठुलो भाँडामा हालिदिएको क्या। थुक्पा चाहिँ गनाउँछ, पहिला पहिला थुक्पा खाने हो, अनि पछि चाहिँ अरू चिज खाने ल माया भनेको थिएँ। अनि ल ल हुन्छ नि त भनेर थुक्पा खान थालेँ। अनि थुक्पा खाँदा खाँदै अगाइहालेँ।